कुलबोय र विजय शाहीको अचानक भेट भएपछि।
यसले एक्सेप्ट गरोस्, मा कसम क्लास लिन्छु यसको आज म। यसले एक्सेप्ट गरोस्।
कुलबोय।
हेलो।
नमस्कार, नमस्कार सर।
हेलो, नमस्ते, नमस्ते ब्रदर, नमस्ते। के छ, सन्चै हुनुहुन्छ?
आरामै हुनुहुन्छ ब्रदर? हजुर आरामै। अनि
हजुर, म पनि आरामै छु।
त्यही त, कहाँबाट हुनुहुन्छ हजुर? कहाँ बस्नुहुन्छ अहिले? मैले चाहिँ हजुरको एकदम, म चाहिँ हजुरको एकदम बिग फ्यान, ठुलो फ्यान हो ब्रदर, पहिल्यैदेखि नै है। अनि मेन कुरा चाहिँ के हो कि हामी एउटै पहाड घर, मेरो पहाड घर पनि कालीकोट हो ब्रदर है।
बा।
हजुर।
म थिर्पुको हो, कालीकोट है। त्यही भएर आज जोडिन पाएँ, जोडिन पाउँदाखेरि एकदम खुसी लाग्यो ब्रदर है।
ए हजुर।
अनि
Thank you brother, thank you. हजुरको घर चाहिँ कालीकोट थिप्रू हो?
हजुर थिर्पु।
ए, अहिले काठमाडौँ कहाँ हुनुहुन्छ हजुर?
काठमाडौँ म यता इमाडोल बस्दैछु, ललितपुरतिर छु ब्रदर।
ए, ललितपुरतिर हुनुहुन्छ हो?
हजुर। अनि एकदम के छ त हजुरको नयाँ प्रोजेक्ट, नयाँ आउँदै गरेको केही कुराहरू के छ ब्रदर?
ए। हामी चाहिँ अकालमा मरेका मान्छेहरूलाई चाहिँ परीक्षण गर्दैछौँ ब्रदर। हार्ट एट्याक भएका, निसासिएका, पानीमा डुबेका, सर्पले टोकेकालाई चाहिँ हामी परीक्षण गर्दैछौँ।
हजुर।
अनि हामीले चाहिँ खेलकुद मन्त्रालयदेखि लिएर अनि त्यसपछि हामीले हस्पिटलदेखि लिएर पूर्व मन्त्रीहरूको ज्यूको अगाडि पनि हामीले मुसामा, भट्टराईमा यो परीक्षण गर्दाखेरि हामी सफल भएका छौँ। त्यो भएर अब चाहिँ हामी अकालमा मरेका मान्छेहरूलाई परीक्षण गर्दैछौँ, रिसर्च गर्दैछौँ, होइन?
एकदम।
त्यही नै भइरहेको छ ब्रदर अहिले चाहिँ।
मलाई पनि बचाइदेऊ।
अनि आज चाहिँ दिउँसो चाहिँ एउटा टेलिभिजनमा चाहिँ यो विजय शाहीको क्षमता फेक हो भन्ने मान्छेहरूलाई दरिलो जवाफ दिने कामहरू पनि भयो।
के कस्तो खालको ब्रदर, कस्तो खालको जवाबहरू दिनुभयो त?
भोलि बेलुका चाहिँ
के चाहिँ भयो त हाम्रो घटना?
भोलि बेलुका चाहिँ टेलिभिजनमा चाहिँ जुन विजय शाहीले किताबको क्षमता फेक हो, जबकि नेल्सन डेलिसको पछि चाहिँ विजय शाहीले क्षमताहरू लुक्यो होइन, त्यसपछि विजय शाहीले क्षमताहरू देखाउन सकेन भन्ने जुन तरिकाको कुराहरू आइरहेको थियो, हामी आफ्नै तयारीमा थियौँ, हामी आफ्नै रिसर्चमा थियौँ। आफ्नो रिसर्चमा लागेका कारणले गर्दाखेरि बिचमा किताबको क्षमताहरू, किताबको डेमोहरू दिन पाइरहेको थिएनौँ र अहिले चाहिँ पछिल्लो समयमा चाहिँ आज चाहिँ टेलिभिजनमा डेमो दिने कामहरू भएको छ ब्रदर।
एकदम है। हजुर एकदम हुँदैन। हजुरको काम, हजुरको प्रशंसनीय कामहरू जुन आउँदैछ, आउँदै गरेको, हार्ट एट्याक भएका मान्छेहरू, अकालमा मरेका मान्छेहरूलाई जिउँदो जीवित बनाउने, अकालमा मरेका मान्छेहरूलाई नयाँ जीवन, नयाँ उद्धारै गर्ने जस्तो खालको कामहरू आइरहेको छ, त्यसको लागि एकदम बेस्ट अफ लक। तर एउटा कुरा म एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु कि यो धोका दिएर हुँदैन, धोका दिएर जाने वालाहरूलाई पनि केही गरिदिनु पर्यो ब्रदर। धोका दिएर जानेवालाहरूलाई चाहिँ अब मायामा धोका दिने, मायामा धोका दिएर टाढा भइदिने, अर्को बोयफ्रेन्ड बनाउने, त्यसपछि अर्को गर्लफ्रेन्ड बनाउने, यस्तो खाल उहाँहरूलाई पनि केही न केही त फर्मुलाहरू होला ब्रदर, केही न केही सरापै लागोस् ब्रदर उहाँहरूलाई, केही न केही त होला।
ब्रदर, यो चाहिँ अरू नैसँग गर्दाखेरि बेस्ट हुन्छ कि है।
हजुर
हामी चाहिँ अहिले रिसर्चको क्रममा लागिरहेका छौँ होइन, अनि अहिले हामी मेमोरी सम्बन्धी लागिरहेका छौँ, त्यो भएर अहिले यो माया प्रेमका कुराहरू चाहिँ नगरौँ कि ब्रदर है।
हजुर एकदम होइन, यो अहिलेको एकदम उठेको यो प्रश्न हो, मेरो च्याटभरि लेखिरहेको छ। यो अहिले उठेका युवाहरूको प्रश्न, यो उठेका जति पनि जना हुनुहुन्छ, यो उहाँहरूको प्रश्न नै यही छ कि अहिले प्रेमको प्रश्नहरू आइरहेको छ। तर म चाहिँ भन्न चाहन्छु है, विजय सर आउनुभएको छ, विजय सरसँग बरु अरू फर्मुलाहरूको बारेमा सोध्नुहोस् होइन, विजय सरसँग नयाँ नयाँ प्रोजेक्ट्सहरूको बारेमा सोध्नुहोस्। तर what is this यार, लभ सबको किन लेखिराख्नुपर्छ? लभको चक्करमा म पनि पर्दैन, उहाँ पनि पर्नु हुँदैन। मैले बुझिरहेको छु उहाँ एकदम गम्भीर मान्छे हुनुहुन्छ। ल त्यही हो, कालीकोटे ब्रदर्सहरू भेट हुनुभएको छ उहाँ कालीकोटबाट।
अनि ब्रदर, अनि पढाइ कहाँसम्म पुग्यो हजुरको? पढाइ कहाँ पुगिरहेको छ?
पढाइ त मैले ब्रदर छोडिसकेँ, मैले पढाइ 12सम्म पढेँ। 12 पढेर म चाहिँ अब गाउँघरको मान्छे, एक्लै मान्छे, अनि 12 पढिसकेपछि म छोडेर बसेको ब्रदर।
ए।
अनि मेरो मम्मी पनि एकदम हजुरको एकदम ठुलो फ्यान हुनुहुन्छ। मम्मीलाई पनि एकचोटि केही भनिदिनुहोस् न। मेरो मम्मीको नाम चाहिँ लीला हो, लीला।
अरू के दर्शन छ भनिदिनु न। हस्।
हजुर त्यही हो। मम्मीलाई चाहिँ एकदम, मम्मीले चाहिँ पहिल्यैदेखि हेर्नुहुन्थ्यो हजुरको भिडियोहरू। अनि प्लस एकदम यहाँ आइरहेको प्रश्न के छ भन्दाखेरि भर्खर 11, 10, 11मा छिरेका मान्छेहरू जति पनि जना विद्यार्थीहरू हुनुहुन्छ सबैजना आउनुभएको छ, 81 आइलाग्नु भयो, किनकि कुलबोय आज विजय शाही सरसँग जोइन हुनुभएको छ। विजय शाही सरसँग मैले त माग्न सकेको छैन, हजुरहरूले मागेर के हुन्छ सर प्लिज। हेलो।
ए हजुर, सानो हजुर, सरी है।
अनि त्यही त आउँदा प्रोजेक्ट्सहरूको लागि पनि एकदम हजुरलाई शुभकामना सर है। अनि प्लस सबैजनाले फर्मुला फर्मुला भनिरहेको छ, फर्मुला आफूले जादुगरले आफ्नो जादु, आफ्नो जादुगरले आफ्नो जादु गर्ने तरिका नै भनिदियो भने के नै रह्यो र?
Thank you sir. सर।
हजुर।
सर।
हजुर।
हामीहरूले कुराहरू बाङ्गो टिङ्गो तरिकाले गर्नुभन्दा पनि, बाङ्गो टिङ्गो तरिकाले मोड्नुभन्दा पनि होइन, हामी एउटा रिसर्चको क्रममा लागेका छौँ। अकालमा मरेका मान्छेलाई परीक्षण गर्ने बित्तिकै हामी बानेश्वरमा हाम्रो अफिस छ होइन, रत्न राज्य क्याम्पसभन्दा यो स्कुलमा अलि अगाडि साइडमा चाहिँ त्यहाँबाट 200 मिटर अगाडि चाहिँ हाम्रो अफिस छ। त्यहाँ चाहिँ अब हामी सिकाउन थाल्नेछौँ। सुर्खेतमा पनि लगभग धेरै मान्छेहरूलाई सिकाइयो, अझै आधी मान्छेहरूलाई सिकाउन बाँकी छ र सिकाइसकेको मान्छेहरूले चाहिँ लिखितमा नामहरू पनि निकाल्नु भएको छ। यहाँ जो मान्छे, मैले बारम्बार भन्ने गर्छु, अरूले आफ्नो बारेमा के सोच्छ त्यो महत्त्वपूर्ण कुरा होइन, आफूले आफ्नो बारेमा के सोचिन्छ त्यो महत्त्वपूर्ण कुरा हो ब्रदर, होइन? यो समाजले के भन्छ कस्तो भन्छ त्यो त अहिलेसम्म इतिहासमा नाम राखेका मान्छेहरूलाई को मान्छेलाई पो सजिलै सफलतामा नाम राख्न दिएका छन्।
जुन दिन उहाँहरूले यो प्रोजेक्ट भ्याउनुहुन्छ, जुन दिन उहाँहरूले मान्छेलाई जीवित गरेर देखाउनुहुन्छ, त्यो दिन भन्नु होला यो कुराहरू। यो कमेन्टमा जति पनि लेख्दै हुनुहुन्छ, प्लिज